स्कुलमा हिँड्दैछौँ, बाटाघाटा हिँड्दैछौँ, एक्लै भएको मौका पारेर हामीलाई ज्यादती हुन्छ, हिंसा हुन्छ भने समात्छन्, लतार्छन्, जबरजस्ती गर्छन् भने हामी त्योबाट कसरी उम्किने र फुत्किने भन्ने उपाय म बताउन गइरहेको छु। गुहार गुहार भने मलाई बचाऊ बचाऊ बचाऊ, मलाई यस्तो गर्दैछ भनेर जोड जोडले आवाज निकाल्ने, लाज नमान्ने अनि प्रत्युत्तर दिन सक्ने। कसैले ओइ भन्यो भने क्या हो, के खोजेको भन्ने बुलन्द आवाज निकाल्ने, त्यो आवाजले पनि उहाँहरू तर्सिनुहुन्छ, अलि हच्किनुहुन्छ। यसरी लतार्दै हुनुहुन्छ, जबरजस्ती लतार्दै हुनुहुन्छ, उहाँ बलियो हुनुहुन्छ, केटा मान्छे, म केटी मान्छे। अब मैले यसो गर्दाखेरि यो हात फुत्किँदैन, हामी सफल हुँदैनौँ। र हाम्रो कमजोर पक्ष भनेको यो दुई हातले दुई औँला, हाम्रो यो बुढी औँला र यो औँला भएको कमजोर पक्ष हुन्छ। यो भनेको चार औँलाको, पाँचै औँलाको यो पकड हुन्छ। यो कमजोर पक्षलाई हेरेर हामीले यहाँको हातलाई करसमा सजिलैसँग हामी फुत्काउन सफल हुन्छौँ अनि हामी भाग्न पनि सफल हुन्छौँ। अब दुई हातले लतार्दै हुनुहुन्छ भने जबरजस्ती मलाई तान्दै हुनुहुन्छ। अब म यता बल गर्ने होइन, यता बल गर्ने होइन, म फुत्किन सक्दिनँ। मैले अलिकति दिमाग खियाउने, दिमाग लगाउने, नआत्तिने, नआत्तिएर उहाँलाई तान्नुहुन्छ, उतैतिर गए जस्तो गर्ने, यो ब्यालेन्स मिलाउने, मिलाएर यो हात यसरी जोड्ने, जोडिसकेपछि उहाँलाई यसो पुस गर्ने, करसमा ल्याउने। अब म गाडीमा यात्रा गर्दैछु, उहाँले मलाई धकल्दै हुनुहुन्छ, धकल्दै हुनुहुन्छ। मैले उहाँलाई कुइनाले, यो कुइनाले यस्तो गरेपछि उहाँले मलाई टच गर्न सक्नुहुन्न। कोही कोही त भएन भनेर यसरी नै कम्मरमै पनि हात लाउन खोज्छन्, धक्का दिइरहेका हुन्छन्। त्यो बेला हामीले यसरी पनि दियो भने उहाँ आउन सक्नुहुन्न। गाडीमा यसरी उ गर्न खोजेको बेलामा हामीले टाउको युज गर्न सक्छौँ। अलि ओहो गाडी ब्रेक लाग्दा कसरी हुत्तिन्छौँ हामी, त्यसरी नै जाने, ड्वाङ्ग ठोकिदिने। के छ र, एकछिन दुख्ला, हामी त हिंसाबाट सुरक्षित हुन्छौँ।
प्रतिकार गर्ने, चुप्प चाहिँ नलाग्ने।